मौसम भनेको छिनभरमै परिवर्तन हुने कुरा हो भनेर म भन्छु नि। हेलो हाई नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, ठिकै छु। आज चाहिँ मैले बेलुकाखेरि भिडियो सुरु गरेको छु साथीहरू। मेरो भिडियो चाहिँ के कस्तो लाग्छ तपाईँहरूलाई हेरेर कमेन्ट पनि गर्नुहोला र सल्लाह सुझाव पनि दिनुहोला भन्दै आज चाहिँ मैले बेलुकाखेरि भिडियो सुरु गरेको छु साथीहरू। अनि देख्न सक्नुहुनेछ माथि चाहिँ स्याउपत्ती छ क्या साथीहरू, हाम्रो स्याउपत्ती छ, देख्न सक्नुहुनेछ। तपाईँहरूको कसलाई मनपर्छ? अब यो चाहिँ असोजतिर खाने बेला हुन्छ साथीहरू। अनि यो चाहिँ हाम्रो मूल घर हो साथीहरू, यस्तो छ। अनि आज चाहिँ बेलुका पनि यस्तो रमझम छ कि साथीहरू, एकदम राम्रो छ। अनि म चाहिँ मेरो भ्लग चाहिँ बारीबाट भएको छ, यस्तो मजाले म चाहिँ यता गर्दैछु साथीहरू। साथीहरू म चाहिँ भैँसी चराउँदै चराउँदै भिडियो सुरु गरेको थिएँ। अनि आज चाहिँ बेलुका पनि यस्तो गर्मी छ कि दिनभरि पनि कस्तो उ थियो, घाम लागेको, अहिले बेलुका पनि त्यस्तै भइरहेको छ साथीहरू। अनि यो चाहिँ म चाहिँ पुरानो घर हो। अनि सेउपतीको बोट चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुनेछ। माथि चाहिँ फलेको छ कि यता पो फलेको छ त, माथि चाहिँ फलेको छ थुप्रै, देख्न सक्नुहुनेछ यस्तो। पुरानो घरमा चाहिँ यहाँ पहिले यता चाहिँ किचन थियो, किचन। अनि यहाँ चौकाहरू थियो यता। यो चाहिँ एकपट्टि भयो, यता चाहिँ मूल चुल्हा हो साथीहरू। यो चाहिँ हाम्रो मूल घरको मूल चुल्हा हो। यहाँ चाहिँ दाजुहरूले गर्नुहुन्छ। पानी पसेछ सबै मूल चुल्हामा त, पानी परेर हैरान सबै चुल्हामा पसेछ। अनि जाँतो हेर्नु न साथीहरू, यस्तो जाँतो आमामा कस्तो गह्रौँ छ क्या यो जाँतै, देख्न सक्नुहुनेछ। अनि टक्कसँगले यता चाहिँ मूल ढोका हो, अनि टक्कसँगले यता चाहिँ सिकुवा हो, सिकुवा। पहिले पहिले चाहिँ यस्तोहरू एकदम राम्रो बनाउनु हुन्थेछ नक्साहरू, देख्न सक्नुहुनेछ। पुरानो घरहरू यस्तो हुन्थ्यो नि त, पुरै नक्सा खिपेर खट्टटट्ट होइन, यस्तो मजाले नक्सा निकाल्नु भएको छ। अनि यो चाहिँ सल्लाह हो, यति ठुलो भएको छ नि यो घर जत्रै भएको छ। अनि म चाहिँ यता जानु पर्यो, पानी उम्रेर किच्ची चिच्ची भएको छ साथीहरू। यो भैँसी चाहिँ आथा पानी त यहाँ त तातिएछ हौ दिनभरिको। अनि यतादेखि हेर्दा चाहिँ यसको आकार उकार चाहिँ यस्तो देखिन्छ साथीहरू। मान्छे नबसेपछि खत्तम। भैँसी चाहिँ यता गएको छ कि मकै खानु, मकै बारी दरम दरम बनाउनु थालिगएछ। यसलाई म त लगेर बाँध्नु पर्यो। पशुलाई राम्रो गर भने त खुट्टामा टेक्छ भन्थ्यो हो कि के हौ। जा यहाँ चाहिँ बारुलाले गुर लगाएछ मौरीको डुरमा चाहिँ। खै हेरौँ कस्तो छ, यस्तो रहेछ साथीहरू। भिडियो चाहिँ मैले हिजो नै सुरु गरेको थिएँ। अनि बिहान चाहिँ मैले भिडियोहरू बनाउनु पाइनँ। बिहान चाहिँ म किनभने उठेर छिटो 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 धन्दा गर्नुपर्ने थियो, नानीलाई आजदेखि स्कुल लानु पऱ्यो भनेर एकदम हतार थियो। अनि झर्दा पनि हतार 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 झरेँ, उठ न। अनि अहिले चाहिँ नखाने, अहिले चाहिँ बनाउँदै निस्किँदैछ साथीहरू। स्कुल धेरै टाढो छ, के गर्नु, लानै पर्यो बेला भएपछि होइन। यस्तो गर्मी छ नि साथीहरू, यस्तो गर्मी छ, मर्ने बेला भइरहेछ। फेरि उकालै उकालो हिँड्नुपर्छ है साथीहरू। भुइँको बाफ्रो आकाशमाथिको तापले त मार्छ त हौ। अनि यस्तो घाम लागिरहेछ नि। भयो बिर्को टिपा न, मलाई खान है मिठो हुँदैन मलाई। ऊ पत्रो यस्तो छ साथीहरू, डिल डिल चढ्नु खोज्छ, मैले तात्दै गराउनु अरे। ऊ छोराछोरीको लागि यति गरिन्छ नि साथीहरू, यति धेरै। आमामामा, घाम पानी नभनी हिँड्नुपर्छ। फेरि हाम्रो चाहिँ झर्दा चाहिँ ओह्रालै ओह्रालो, निस्किँदा चाहिँ उकालै उकालो। ल हिँड न, अनि गाह्रो छ। अहिले चाहिँ हिँडाउँदैछु फकाउँदै नानीलाई चाहिँ। लु हिँड, म तिम्रो भिडियो बनाइदिँदै हिँड्छु हस्, नबनाइदिनु। कुद्दैछ नानी चाहिँ टक्कसँगले। उकालै उकालो छ। गएर फेरि भैँसी गोठाला गर्नुपर्ने छ क्या साथीहरू। अब बिस्तारो जाँदा त हुन्थ्यो, 1 बज्नु लागिसक्यो, गएर भैँसी गोठाला गर्नुपर्ने छ। यति दुःख छ नि नानीहरूको लागि, यति दुःख गर्नुपर्छ नि। ठुलोलाई चाहिँ बल्ल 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 स्कुल बानी भयो, अहिले 1मा छ, ऊ चाहिँ अन्नपूर्ण पर्छ। अनि सानो नानीलाई चाहिँ यहीँ बानी पार्नु भनेर हिँडेको साथीहरू। यस्तो मर्नु हुन्छ नि। आया हिँडालु गल्यौ गल अरे। यस्तो उकालै उकालो हिँड्नुपर्छ साथीहरू। यो चाहिँ यस्तो खालको सिँढी चाहिँ यो बेरोजगारी प्रधानमन्त्री स्वरोजगारी केले बनाएको बाटो हो। यहाँदेखि चाहिँ टक्क दुईवटा बाटो छुट्छ हो, तर यो बाटो जाँदा पनि पुगिन्छ, तर घामै घाम हिँड्नुपर्छ। अनि म चाहिँ यो बाटो जानु पर्यो, शीतलै शीतल बाटो त। ल बाटो त उस्तै हो साथीहरू, उकालै उकालो, एउटा तेर्सो र एउटा उकालो भए त एकतिर छानिन्थ्यो होला। 2 दिन भयो साथीहरू घाम लागेको। आमामा, यता त यस्तो मर्ने बेला भएको छ। मधेसको मान्छेहरू के गर्दै हेर्ला हौ, गाह्रो छ हौ। नानी नटाँसिया न, तातो भयो। हिँडालु तिमी एकछिन हिँड ल, ल एकछिन हिँड न हस्। लु हिँड। अझै घर पुग्नु कति समय छ क्या साथीहरू, गाह्रो छ नि। छप्लङ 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 पानीमा यस्तो भिज्नु मन लागिरहेछ नि, पसिनाले गर्दा ल्याप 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 भइरहेको छ। अझै घर कति बेला पुगिन्छ साथीहरू, गाह्रो छ हौ, यस्तो साह्रो घाम लागिरहेको छ। हिउँदो बाटो यस्तो उकालो चढ्नुपर्ने छ अझै माथिसम्म। बिचरा मेरो छोरा के गर्नु है, हिँड्नै पर्यो। अब ऊ माथिसम्म हिँड नानी बोक्छु, ऊ त डिलसम्म हिँड नि बोक्छु हस्। लु हिँड, हिँड न भन्छु। ओफ म त मरेँ। ओफ यस्तो गाह्रो छ नि है भाइ। हेलो भन्नु, हेलो भनिदिनु न गाइजहरू, मेरो स्कुल टाढो छ भन, म पढ्नुपर्छ भन, पढेर आउनुभयो घर, मम्मीलाई साह्रो परिसक्यो भन, उकालो हिँड्नुपर्छ भन, म हिँड्दिनँ भन, म हिँड्नु सक्दिनँ भन, चौताबाट हिँड्ने। यस्तो त छ बाटो त। साथीहरू म चाहिँ घरमा आइसकेँ। यस्तो घाम लागेको छ नि, यस्तो घाम लागेको छ नि, बिचरा मेरो भैँसी के खायो होला। अनि म चाहिँ भैँसी फुकाउनु जाँदैछु, फुकाउनु गाह्रो छ। आया, खुट्टामा घाउ भएर उस्तै हिँड्नु पनि हुँदैन मजाले। यसलाई मैले अघि बिहान जाँदा घाँस लगाइरहेको थिएँ टन्नै, अनि यसले चाहिँ सबै घाँस पनि छोडेछ। म चाहिँ यसलाई फुकाउँछु, देख्न सक्नुहुनेछ।
कालु मान्छे फुकाए तिर्खायो होला कि। जाऊ मजाले उँभो जा उँभो। मैले फुकाइसकेँ साथीहरू। कस्तो शीतल हावा आयो के, आम्मामा कस्तो शीतल हावा आयो। भैँसीले मलाई हेरेको। गर भने चाहिँ हावा आउँछ भन्थ्यो, खै हावा आएको। कस्तो शीतल के साथीहरू। के गरेको तिमी जत्रै छ त नापा त नापा न। कस्तो राम्रो मौसम छ नि साथीहरू। चढ्दैछ यो चाहिँ। आमै कत्रो पो हुँदो रहेछ। ल है साथीहरू, मौसम भनेको छिनभरमै परिवर्तन हुने कुरा हो भनेर म भन्छु नि। छिनभरमै परिवर्तन। अघि मर्ने गरी घाम लागेर पसिना तरर चुहिँदै थियो, अहिले फेरि यस्तो मौसम बिग्रियो, यस्तो जाडो हुन थाल्यो, पानी पर्नु लागेको छ साथीहरू। अनि मैले चाहिँ आज अबेलैखेरि भैँसी खोलेको थिएँ नि त, अनि त्यही भएर भैँसी चाहिँ मैले बाँधेको छैन। भैँसी चाहिँ उपर चर्दैछ, तर पानी चाहिँ पर्नु लागेको छ साथीहरू। अनि जाडो जाडो हुँदैछ कि साथीहरू। अघि त गर्मीले ओफ ओफ हुँदै थियो, अहिले त जाडो जाडो पनि हुनु खोज्दैछ। अब म चाहिँ भैँसी बाँध्छु अनि के के गर्छु म तपाईँलाई देखाउने नै छु है। भैँसी चाहिँ मैले ऊ पर हेर्दैछु साथीहरू, देख्न सक्नुहुनेछ। ऊ पर पुगिसकेको छ भैँसी चाहिँ। ल है साथीहरू, मौसम भनेको छिनभरमै परिवर्तन हुने कुरा हो भनेर म भन्छु नि। छिनभरमै परिवर्तन। अघि मर्ने गरी घाम लागेर पसिना तरर चुहिँदै थियो, अहिले फेरि यस्तो मौसम बिग्रियो, यस्तो जाडो हुन थाल्यो, पानी पर्नु लागेको छ साथीहरू। अनि मैले चाहिँ आज अबेलैखेरि भैँसी खोलेको थिएँ नि त, अनि त्यही भएर भैँसी चाहिँ मैले बाँधेको छैन। भैँसी चाहिँ उपर चर्दैछ, तर पानी चाहिँ पर्नु लागेको छ साथीहरू। अनि जाडो जाडो हुँदैछ कि साथीहरू। अघि त गर्मीले ओफ ओफ हुँदै थियो, अहिले त जाडो जाडो पनि हुनु खोज्दैछ। अब म चाहिँ भैँसी बाँध्छु अनि के के गर्छु म तपाईँलाई देखाउने नै छु है। भैँसी चाहिँ मैले ऊ पर हेर्दैछु साथीहरू, देख्न सक्नुहुनेछ। ऊ पर पुगिसकेको छ भैँसी चाहिँ। भन्थेँ नि साथीहरू, पानी आउनु आँट्यो भनेर यी पानी पर्नु सुरु गरि नै सको गरि नै सको साथीहरू। अब म चाहिँ भैँसी बाँध्छु, भैँसी चाहिँ फर्किँदैछ। आइज आज ठौ ठौ, आज अलिक अबेला खोलेको गाह्रो छ हौ साथीहरू। पानी त सुवा गर्दै आउँदैछ त साथीहरू, सुवा गर्दैछ पारी भन्दै आजको अब म चाहिँ होइन भैँसी बाँध्नु लान्छु, पानी पर्दैछ। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो त तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट सेयर लाइक गरिदिनुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने नै छु भन्दै आज चाहिँ बाई बाई।